सामाजिक न्याय र उत्पादन वृद्धिको हिसाबले यो जमिन भूमिहीन किसानलाई दिनु अत्यन्त औचित्यपूर्ण छ। यो काम सम्पन्न गर्न पर्छ। पटक पटक यो विषय बल्झिँदै आयो, पटक पटक बल्झिँदै आयो, धेरै आयोगहरू बन्दै आए, तर यो आयोगले महत्त्वपूर्ण कामहरू गरिरहेको थियो। हठात ढङ्गले चाहिँ यो विघटन गर्ने काम गरिरहेछ। त्यसो भएको हुनाले हामी अविलम्ब यो आयोग पुनर्स्थापना गरोस् सरकारले भनेर चाहिँ हामी जोरदार माग गर्न चाहन्छौँ।
नेपाल सरकारले विक्रम सम्वत 2082 असोज 23 गते पूर्ववर्ती सरकारद्वारा गठित भूमि समस्या समाधान आयोग खारेज गरेर भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासी, श्रमजीवी गरिब जनताको हक अधिकार कुण्ठित गर्न उद्यत भएकोमा अखिल नेपाल किसान महासङ्घ तथा भूमि अधिकार तथा श्रमिक सङ्गठनको गम्भीर ध्यानाकर्षण भएको छ। अव्यवस्थित बसोबासी, भूमिहीन दलित, सुकुम्बासी र श्रमजीवी जनताको विरुद्धमा मानवाधिकार प्रतिकूल हुने गरी अचानक गरिएको यस गैर जिम्मेवारपूर्ण निर्णयको घोर भत्सर्ना गर्दै आयोगको पुनर्स्थापनाको लागि हामी जोरदार माग गर्दछौँ। अन्यथा उत्पन्न हुने जटिल परिस्थितिको जिम्मेवार स्वयं कामचलाउ सरकार नै हुनुपर्ने कुराको चेतावनी पनि दिन चाहन्छौँ।